यो स्पोर्ट्सहरूले गर्ने कुरा चाहिँ त्यही नै हो जस्तो लाग्छ कि you just putting it a small amount of work every single day, जुन you can choose not to do it and you can say कि बरु म हप्तामा 2 दिन गर्छु, धेरै गर्छु, And then also fail, यो हप्ता ल छुट्यो, नेक्स्ट विक गर्छु, Versus थोरै नै।
त्यही नै हो, त्यही नै हो। Yeah. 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 Yeah.
The walking thing is a brilliant example.
Yeah. Yeah.
Putting in the volume, intensity भन्दा पनि भल्युम र कन्सिस्टेन्सीको कुरा हो। अनि त्यसपछि it just makes the process automated, it just makes the process discipline driven and not how you फिलको कुरा होइन क्या त्यसपछि।
Yeah.
And you kind of have this confidence कि मैले चाहिँ I can make things happen.
Yeah. Yeah.
So lot of times मैले आफूले चाहिँ आफूलाई अब्जर्भ गर्दाखेरि कुनै नयाँ काम गर्न लागेको छु भनेर भनेपछि चाहिँ मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन, in a sense that I know it will happen.
Yeah. Yeah.
अहिले मलाई थाहा छैन कसरी गर्ने हो, तर I know I can make it happen, किनभने मैले पहिला XYZ project complete गरेको छु, जहाँ मलाई डे वानमा मलाई पनि त्यतिखेर पनि यस्तै कन्फ्युज थिएँ, I didn't know म गर्न सक्छु कि सक्दिनँ।
कसरी गर्ने? Yeah. Yeah.
तर त्यो जुन प्रोसेस, हार्डसिप्सहरू, whatever it is गरेर जब जब एन्ड गोल रिजल्टसम्म पुग्यो, त्यसपछि I kind of feel like okay, यो सक्यो, अब अर्को कुरा पनि सक्छु। हेर्दाखेरि यस्तो म्यासिभ चिज छ, तर I can start अनि अलिकता अलिकता बिल्ड गर्दै गर्दै चाहिँ लाइक बाई the time यो फाइनल आउटपुट दिनुपर्ने बेलासम्म आल बी अ प्रो भनेर कन्फिडेन्स एउटा बिल्ड गर्ने रहेछ कि।
Yeah, I completely resonate to this one. And then again, as you said, comes down to discipline, comes down to breaking down. हुन्छ नि त, आयरनम्यान सुन्यो, 3.8, 180, 42 kilometers सुन्दा त क्रेजी छ नि त।
It's crazy.
तर ब्रेकडाउन गऱ्यो भने त एट the and त 5 किलोमिटर रनमा आउँछ नि त, ब्रेकडाउन गऱ्यो भने त 10 किलोमिटर रनमा आउँछ नि त। अनि यसो हेऱ्यो भने चाहिँ हामीलाई बच्चादेखि त्यसरी सोच्न वायरै गरेको हुँदैन कि not our education system केहीले पनि।
No.
जस्तो एक्जाम आयो, लास्टमा पढ, लाइफ त त्यस्तो छैन नि त। लाइफमा त एभ्री डे नै ब्रेकडाउन गर्नु पऱ्यो। सो I think त्यहाँ चाहिँ ठुलो मिसम्याच पनि छ जस्तो लाग्छ for country like ours.
Right?
अनि एन्ड एज you said, अहिले पनि कुनै पनि नयाँ कुरा आउँछ भने प्रिपेयर्डनेस चाहिँ धेरै अगाडिदेखि चलिरहेको हुन्छ। अनि त्यो and then the other thing, I can make things happen भन्ने जुन फिलिङ छ नि, once you have tasted it, that's confidence at a totally different level.
Yeah, that's very powerful.
And then as you said, you don't know today how you gonna make it happen, but then त्यो ऊ जस्तो चढे जस्तो भनौँ न, बिल्डिङ चढे जस्तो, सेकेन्ड फ्लोरमा गयो अलिक बढी देखिन्छ, पाँच फ्लोरमा गयो अलिक बढी देखिन्छ, सेभेन्थ फ्लोरमा अलिक बढी देखिन्छ।
Yeah.
त्यही नै जस्तो लाग्छ मलाई। बट then yeah, process चाहिँ टाइट हुनु पऱ्यो।
Yeah, I think हाम्रो हिन्दू स्क्रिप्चरहरूमा पनि थुप्रै छ, कर्म गर, फलको आश नगर and things like that. It's basically अस्ति एकजना गेस्टले मलाई एक्सप्लेन गर्नुभयो, त्यसको मतलब काम गऱ्यो भने रिजल्ट आउँछ होइन कि जसले काम गर्दैन त्यो मान्छेले रिजल्ट डिजर्भ गर्दैन भन्न खोजे हो kind of. It's contrast kind of पर्सपेक्टिभबाट भयो, but it's the same thing, you put in the work every single day and then like you have to believe in the process, किन at the end of the day that's all you can control. You can control the outcome. मैले पुरा फुल्ली ट्रेन गरेको, समथिङ ह्यापन्स अन त्यो फाइनल पर्फर्मेन्स डे, इन्जुरी भयो, दौड्न, समथिङ can go off, अनि त्यसपछि you can not से कि त्यो हुन्छ नि, तर त्यो प्रोसेसले कन्फिडेन्स दिन्छ कि like okay, this is possible. अब सिचुएसनल कुराहरू हुनसक्छ, बट then like मेरो कन्ट्रोलमा चाहिँ धेरै कुराहरू छ भनेर।
या, अनि अर्को चाहिँ त्यसमा मलाई के पनि like through the time I realize is जस्तो मान्छेको दिमाग त लिमिटेड छ नि त।
राइट.
आज जति एक्सपिरियन्स बटुलेर आयो, त्यही बेसिसमा सोच्ने हो। तर काम गर्दै गयो भने त कति धेरै नयाँ कुरा देखिन्छ। सो कुनै कुराको आउटकम होइन जस्तो लाग्छ कि। सो हुन्छ नि, यो गरेपछि यो हुन्छ भन्दा पनि यो गर्दा गर्दा के इमर्ज हुन्छ भन्ने कुरा चाहिँ मोर पावरफुल छ जस्तो लाग्छ कि।
हो या।
So and then there is more learning there, and then you are doing the process and then watching, observing, अनि त्यो भइरहेको छ। अनि त्यो सडनली बिकम भेरी पावरफुल। अनि त्यो हुँदाखेरि चाहिँ आउटकममा खासै एट्याच भइँदैन, यो टाइमसम्म यो गर्नुपर्छ भन्ने कुरा हुँदैन, होइन? अनि suddenly you are really enjoying the process, really enjoying the beauty of life in some sense, होइन? अनि कि के पनि हुन सक्दो रहेछ त, ओके, यो त सोचेकै थिएन यो भएर। अनि स्पेसली अहिले बिजनेस बिल्ड गर्दाखेरि, होइन, लेट्स चाहिँ अहिलेको करेन्ट स्टार्टअप मैले विशेष दासँग बिल्ड गर्न लागेको एक वर्ष जस्तो हुन थाल्यो, होइन? अनि सुरुमा के सोच्दा त अलिक के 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 भइसक्यो कि, तर त्यो like it's almost like it's coming out, it is an entity of itself. अनि त्यसपछि उसले के भन्छ, that is somehow talking to me in some sense. अनि त्यसपछि I'm listening to it and I'm responding to what it wants now, होइन? So I don't know if it sounds like a bit more, but then मेरो चाहिँ त्यो एक्सपिरियन्स भएको छ, the more I follow the process, आउटकमबाट चाहिँ एट्याचमेन्टै हराउँदो रहेछ कि।
And in a sense, you are more aware of what is happening as well. अर्को कुरा हुनु भनेको चाहिँ यो इन टर्म्स अफ जुन ट्रेनिङ पिरियड्सहरू हुन्छ, त्यसमा चाहिँ इन्टेन्सिटी कतिको म्याटर गर्छ भर्सेस भल्युम के? I mean like अब लेट्स चाहिँ रन गर्नुपर्ने छ, 5 मिनटको चाहिँ टाइमिङ छ अरे मैले गर्नुपर्ने भनेपछि त्यो 5 मिनट म्याटर गर्छ कि मैले आज 5 किलोमिटर गरेँ कि गरेन भने म्याटर गर्छ more?
Yeah. Volume matters definitely. आयरनम्यानमा त volume matters, intensity does not matter, किनभने you finishing a race in 10 hours and you finishing a race in 11 hours does not have a big difference in Ironman. You need to finish it. So त्यो केसमा चाहिँ I think it's just about the volume. You need to get it done. You get it done slow, it's okay.
So दुईवटा आयरनम्यान गर्नुभयो,
Yeah, एउटा 70.3, एउटा 180.6.
राइट? सो मेन्टल सिफ्ट चाहिँ नोटिसेबली केही भएको छ, like the first Ironman गर्नुभन्दा अगाडि भर्सेस एउटा आयरनम्यान गरिसकेपछि, अरू दुइटा आयरनम्यान गरिसकेपछि?
No, process is just more granular. के
No, I mean like mental aspect के, the way you think, the way things are around you kind of वेमा त्यस्तो changes in yourself,
अगेन त्यसमा पनि I think I use my time a lot more better जस्तो लाग्छ। I think त्यो हुन्छ नि ग्रानुल्यारिटी अफ, लाइक चाहिँ फर्स्ट आयरनम्यानमा HRV भन्ने कुरा सुनेको पनि थिएन, सेकेन्ड आयरनम्यानमा त्यो डेली ट्र्याक हुन्थ्यो।
right?
अनि सो त्यस्तै ग्रानुल्यारिटी चाहिँ इन्क्रिज। सेकेन्ड आयरनम्यान गर्दाखेरि के भन्छ, केडेन्स हेर्न थाल्यो, अनि त्यसपछि त्यो मेट्रोनोममा रनिङ गर्न थाल्यो होइन। अनि त्यसपछि बाइक गर्दाखेरि पनि जोन्सहरू राम्रोसँग क्यालकुलेट गर्न थाल्यो। पहिला it was all about I need to finish it. Second it was all about okay, now how do I know myself better. So त्यो ग्रानुल्यारिटी चाहिँ बढ्दै गयो जस्तो लाग्छ। सो मेन्टल्ली पनि I think again सुरुको Ironman is more about I need to be in a process. Second Ironman is about the granularity of my process will define the beauty of the outcome, or like what I mean like produce out of it भन्ने चाहिँ हो जस्तो लाग्छ। And I think that is still continue. अब थर्ड आयरनम्यान गर्दाखेरि कस्तो एक्सपिरियन्स हुन्छ I don't know yet. अनि त्यसपछि that preparation is gonna start in February, so let's see.
So यो थर्ड आयरनम्यान चाहिँ कुनवाला हो?
यो 70.3. I don't think I do a full Ironman, किनभने पुग्यो भन्नाले पनि I think I want to give my business good 5-7 years, take it to your level.
okay, पुग्यो। Yeah.
त्योभन्दा किनभने again I have to sacrifice 3 months, 40 hours week. It's not gonna be possible right now.
What about wear and टेयरहरू त्यो प्रोसेसमा भयो कि भएन, बडीमा इन्जरिजहरू as such?
I think we did a very good strength program. त्यो हुनाले गर्दाखेरि चाहिँ म इन्जर्ड नै भएँ भनेर चाहिँ कहिले पनि भएन।